दर्शक महानुभावहरू नमस्कार, यो नेपाली युट्युब च्यानलको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शक महानुभावहरू, तपाईहरूमा आज पनि अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभावहरू, आखिर नेपाली काङ्ग्रेस नेकपा एमाले सहितका शीर्ष नेताहरूको जम्बो टोली किन उड्यो त कम्बोडिया? परराष्ट्र मन्त्रालयले नजाँदा राम्रो हुने राय दिँदा दिँदै पनि सभामुख देवराज घिमिरे आखिर आज किन कम्बोडिया जाँदै छन् त? यसबारे निकै ठुलो खबर आएको छ। केपी शर्मा ओलीको लगानी रहेको भन्दै कम्बोडिया आखिर के भएको छ त? यसबारे पनि ठुलो खबर रहेको छ। दर्शकबिन, यसैबीच व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी पनि छानबिन गर्ने भएको छ। यसैबीच निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, नेकपा एमाले आफै सरकारमा छ, तर आज कसको विरुद्ध शक्ति प्रदर्शन गर्दैछ त्यो पनि निकै ठुलो खबर रहेको छ। आज एमालेको शक्ति प्रदर्शनमा दरबार मार्गमा लाखौं मानिस उतार्ने बताइएको छ। सडकका असन्तुष्ट विरुद्ध यो दल किन बारम्बार सडकमा आउँदैछ? दर्शकबिन, आज काठमाडौँका तीन ठाउँमा एकै समय तीनतिर आन्दोलन हुने भएका छन्। दर्शकबिन, कम्बोडिया काण्ड बाहिरिएपछि निमन्त्रणा पाए पनि कम्बोडिया नेकपा माओवादी केन्द्रका नेताहरू गएका छैनन्। लीला बल्लभले बयान दिँदै दर्शक महानुभावहरू, बिचौलियाको फन्दामा परेको थाहा पाएपछि मैले नै डिपोर्ट गर्न भनेको हुँ भन्दै दर्शक महानुभावहरू उनले बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओली किन आफ्नै कार्डसँग असन्तुष्टि छन्, यससँग सम्बन्धित पनि खबर रहेको छ। रविमाथि अब फेरि सहारा सहकारीमा पनि अनुसन्धान हुने भएको छ। आखिर रविलाई कसले फसाउन खोज्दैछ, यसबारे निकै ठुलो खबर रहेको छ। बीआरआई बारे दर्शक महानुभावहरू निकै ठुलो खबर आएको छ कि सरकार भत्ताभुङ्ग हुन लागेको हो त। यता फेरि कुलमान घिसिङ विरुद्ध विद्युत प्राधिकरणको अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन केपी शर्मा ओलीले गराएका छन्। आखिर किन कुलमान घिसिङले लाखौं रुपियाँ भ्रष्टाचार गरेको भनेर कसले भन्यो त, यसबारे पनि निकै ठुलो खबर रहेको छ। दर्शक महानुभावहरू, यी र यस्तै खाले समाचार छन्। आउनुहोस् आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी लगाएका छन् भनेर आरोप लगाउने दुर्गा प्रसाई यति बेला दर्शक महानुभावहरू जेलमा छन्। तर नेपाली काङ्ग्रेस नेकपा एमाले सहितका नेताहरूको जम्बो टोली भने कम्बोडिया उडेको छ। यसले देशको राजनीतिक नै हल्लिएको देखिएको छ। नेपालमा विभिन्न राजनीतिक दलका नेताहरूको जम्बो टोली कम्बोडिया प्रस्थान गरेपछि दर्शक महानुभावहरू यति बेला हैला खैला मचिएको छ। नेपाली काङ्ग्रेस एमाले राप्रपा सहितका दलका नेताहरू बुधबार राति कम्बोडिया गएका छन्। नेताहरू कम्बोडिया गएको विषयमा नेपालमा भने चासो बढेको छ। सामाजिक सञ्जालमा नेकपा एमालेका नेता डाक्टर राजन भट्टराई सहित केही नेता एकाएक कम्बोडियातर्फ जान लागेको भन्दै धेरैले चासो राखेका छन्। त्यस्तो चासोहरूमा दुर्गा प्रसाईले उठाएको विषय पनि जोडिएको छ। तर कम्बोडियामा कार्यक्रम भने अर्को रहेको नेकपा एमालेका नेताहरूले बताइराखेका छन्। चासोपछि नेकपा एमालेका नेता राजन भट्टराईले सामाजिक सञ्जाल मार्फत कम्बोडिया भ्रमण तथा यात्राबारे जानकारी दिएका थिए। उनले आफू पार्टीको स्थायी समितिको सदस्यको हैसियतले कम्बोडियामा हुने आइक्यापको 12औं महाधिवेशनमा भाग लिन त्यसतर्फ जान लागेको बताएका थिए। दर्शक महानुभावहरू, कतिपय दुर्गा प्रसाईका समर्थकहरूले भने नेकपा एमाले सेटिङ मिलाउन कम्बोडिया उडेको आरोप लगाएको छ। दर्शकबिन, यता भने परराष्ट्र मन्त्रालयले नजाँदा राम्रो हुने राय दिँदा दिँदै सभामुख देवराज घिमिरेले आज कम्बोडिया भ्रमण गर्ने भएका छन्। आखिर किन त? दर्शक महानुभावहरू, सभामुख देवराज घिमिरे आज मङ्सिर 7 गते कम्बोडिया जाने भएका छन्। सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय सांसदको 11औं सम्मेलन IPTP मा सहभागी हुन घिमिरे कम्बोडिया जान लागेका हुन्। दर्शक महानुभावहरू, घिमिरे यस्तो बेलामा जान लागेका छन् कि प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा अरबौं रुपियाँ लगानी लगाएका छन् भन्ने आरोप खेपिरहेको अवस्थामा उनी भ्रमण जान लागेका छन्। यो चासोको साथ पनि हेरिएको छ। कम्बोडियाको नोमपेनहा सहरमा नोभेम्बर 23 देखि 26 सम्म उक्त सम्मेलन हुँदैछ। सङ्घीय सांसद सचिवालयका प्रवक्ता एकराम गिरीले सभामुख देवराज घिमिरे 7 गते गएर 11 गते फर्किने कार्यक्रम रहेको पनि जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, तर यता भने परराष्ट्र मन्त्रालयले नजाँदा राम्रो हुने राय दिँदा दिँदै सभामुख देवराज घिमिरे कम्बोडिया भ्रमण जान लागेको समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन, देशमा एउटा अचम्मको दृश्य देखिएको छ। सत्तारूढ दल नेकपा एमाले आज शक्ति प्रदर्शन गर्दैछ। आज काठमाडौँका 3 ठाउँमा एकै समय प्रदर्शन हुने गरे भएको छ। यसैबीच सङ्घीय राजधानी काठमाडौँका 3 ठाउँमा आज एकै समयमा प्रदर्शन कार्यक्रम हुने भएका छन्। विभिन्न पक्षले एकैसाथ प्रदर्शन गर्न लागेपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले सोही अनुसार सुरक्षाको योजना बनाएको छ। सत्तारूढ दल नेकपा एमाले जागरण सभा गर्दै नेकपा एमाले र्याली गरेर काठमाडौँको दरबार मार्गमा प्रदर्शन र अनुमति प्रशासन कार्यालयबाट लिएको छ। नेकपा एमाले आज 1 लाख हाराहारी मान्छे काठमाडौँमा उतार्ने तयारी गरेको छ। एमाले दरबार मार्गमा प्रदर्शन गर्दैछ। एमाले नेता विष्णु रिजालका अनुसार काठमाडौँका विभिन्न सम्पर्क बिन्दुबाट 11 बजे बिहान सुरु हुने जुलुस दरबारमा पुग्ने बताइएको छ। त्यसै गरी यता मेडिकल व्यवसायी दुर्गा प्रसाई पक्षले पनि प्रदर्शन गर्दैछ। दुर्गा प्रसाईले साइबर अपराधको कसुरमा पक्राउ परी साइबर ब्युरोको हिरासतमा छन्, तर उनले उनको पूर्व निर्धारित प्रदर्शन भने नरोकिने बताइएको छ। दुर्गा प्रसाईका पक्षधरलाई प्रशासन कार्यालयले काठमाडौँको कोटेश्वरमा कार्यक्रमका लागि अनुमति दिएको छ। माइतीघरमा सहकारी पीडित सहित अन्य प्रदर्शन हुन सक्ने प्रशासनले जनाएको छ। सहकारी पीडितले बचत फिर्ताको माग गर्दै माइतीघर मण्डलामा केन्द्रित प्रदर्शन गर्दै आएका छन्। काठमाडौँका 3 ठाउँमा प्रदर्शन हुने भएपछि सुरक्षा र जनजीवन सहज बनाउन योजना बनाइएको प्रमुख जिल्ला अधिकारीले बताएका छन्। प्रदर्शन हुने क्षेत्रमा सवारी साधनहरू चाप हुने भएकाले ट्राफिक जाम त हुन्छ, तर त्यसलाई पनि धेरै समय नपरोस् भन्ने हिसाबले हामीले आयोजना बनाएका छौँ, उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान गर्ने भएको छ। मेडिकल व्यवसायी दुर्गा प्रसाईमाथि प्रहरीले सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। लाजिमपाट स्थित केन्द्रीय अनुसन्धान ब्युरो CIB दुर्गा प्रसाईलाई मङ्सिर 4 मा पक्राउ गरेर विद्युत कारोबार ऐन 2063 अनुसारको कसुरमा अदालतबाट म्याद लिएको छ। स्रोत बिना अवैध सम्पत्ति आर्जन गरेको सूचनाको आधारमा उनी विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा पनि अनुसन्धान सुरु भएको CIB प्रवक्ताले जानकारी दिएका छन्। दर्शकबिन, यति बेला BRI परियोजना सत्तारूढ दल ढल्न सक्ने समेत पेचिलो बन्दै गएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण नजिकै जाँदा नेपालमा चीन सरकारको belt and road initiative BRI पेचिलो बनेको छ। प्रधानमन्त्री केपी शर्मा ओली 17 देखि 21 मङ्सिरसम्म चीन भ्रमणमा रहने तयारीमा छन्। तर मुख्य मुद्दा BRI लिएर सत्ता गठबन्धन दलभित्र खटपट सुरु भएको छ। सरकारको नेतृत्व गरिरहेको एमाले BRI ऋण परियोजनामा हस्ताक्षर गर्ने पक्षमा छ। सँगसँगै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको नाममा लिएको ऋणलाई सकेसम्म अनुदानमा परिणत गराउन नसके न्यून ब्याजको ऋणमा परिणत गराउने दाउमा छ। तर मुख्य सत्ता साझेदार दल नेपाली काङ्ग्रेस भने BRI ऋण परियोजनाका रूपमा कुनै पनि हालतमा स्वीकार नगर्ने पक्षमा छ। कतिपय भने यही कारणले मंगलबार मन्त्रिपरिषद बैठक नै स्थगित भएको बताइएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले मंगलबार साँझका लागि मन्त्रिपरिषद बैठक बोलाएका थिए। तर काङ्ग्रेस सभापति देउबाले BRI विषयमा स्पष्ट हुन खोजेपछि मंगलबार मध्यरातिसम्म दुई दलका नेताहरूबीच छलफल चलेको बताइएको छ। दर्शक महानुभावहरू, गगन कुमार थापाले त सरकार ढल्ने सम्मको चेतावनी पनि दिएका थिए। BRI दर्शक महानुभाव हस्ताक्षर गर्न नहुने र ऋण लिनै नहुने बताइएको थियो। दर्शक पनि यता भने निमन्त्रणा पाए तापनि कम्बोडिया नेकपा माओवादी केन्द्रका नेताहरू गएका छैनन्। केपी शर्मा ओलीको काण्डको कारणले नगएको हुन सक्ने बताइएको छ। सत्तारूढ दल नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू कम्बोडिया भ्रमणमा गएका बेला माओवादीका नेताहरू भने निमन्त्रणा पाएर पनि सहभागी भएका छन्। International conference of Asian political पार्टीको कार्यक्रममा माओवादीबाट उपाध्यक्ष अग्निप्रसाद सापकोटा र केन्द्रीय सदस्य गोकर्ण भट्ट सहभागी हुने तय भए तापनि उनीहरूले भ्रमण रद्द गरेको जानकारी प्राप्त भएको छ। उपनिर्वाचनको लागि सक्रिय हुनु परेको र कार्यक्रमको उपायदेवता भन्दा जनतामाझ जान महत्त्वपूर्ण भएकाले माओवादी नेताहरू सहभागी नभएको स्रोतले बताए तापनि केपी शर्मा ओलीको काण्ड बाहिरिएकाले दर्शक महानुभाव उनीहरू नगएको हुन सक्ने आकलन गरिएको छ। दर्शक पनि यसैबीच यता नेकपा एमालेका नेता तथा लीला बल्लभले बयान दिँदै बिचौलियाको फन्दामा परेको थाहा पाएपछि मैले नै डिपोर्ट गर्न हुँ भनेर आफ्नो बचाउ भनेको हुँ भनेर आफ्नो बचाउ गरेका छन्। कोशी प्रदेशका पूर्व आन्तरिक मामिला तथा कानुन मन्त्री तथा नेकपा एमालेका सांसद लीला बल्लभ अधिकारीले जोडिएको मानव बेचबिखन र लिखित तथा कृत्यको अनुसन्धान अन्तिम चरणमा पुगेको बताइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँका अनुसन्धान अधिकृतले पूर्व मन्त्री अधिकारीको बयान सकाएका छन्। पूर्व मन्त्री अधिकारीले बेचबिखनबारे आफू अनभिज्ञ रहेको अनुसन्धान अधिकृतहरूलाई जानकारी दिएका छन्। दर्शक महानुभावहरू, कुलमान घिसिङलाई कारबाही गर्नको लागि सरकारले अनेकौं षड्यन्त्र रचेको भनेर आरोप लागिरहेको अवस्थामा फेरि कुलमान घिसिङमाथि कारबाही गर्ने नीति सरकारले अख्तियार गरेको छ। यसैबीच विद्युत प्राधिकरणको अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीशको नेतृत्वमा समिति गठन केपी शर्मा ओलीको सरकारले गरेको छ। मन्त्रिपरिषदले नेपाल विद्युत प्राधिकरणमा भएका अनियमितता छानबिन गर्न भन्दै पूर्व न्यायाधीश हरिकुमार पोखरेलको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति बनाउने निर्णय गरेको छ। हिजोको बैठकले यो निर्णय गरेको हो। सर्वोच्च अदालतका पूर्व न्यायाधीश गिरीश चन्द्रलाल अध्यक्षताको आयोगको प्रतिवेदनमा उल्लेख भए लगायतका अन्य विषयहरूको समेत छानबिनका लागि भन्दै समिति गठन गर्ने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। दर्शकवृन्द, यसैबीच यता रवि लामिछानेमाथि अब चितवनको सहारा सहकारीमा पनि अनुसन्धान हुने भएको छ। चितवन भरतपुरको सहारा बहुद्देश्य सहकारी संस्थाको रकम अपचलनबारे प्रहरीले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। बुधबार 24 जना बचतकर्ताले सहारा सहकारीको 43,14,49,927 रुपियाँ गोर्खा मिडिया प्रणाली र जीबी राई समूहका विभिन्न कम्पनीमा अपचलन भएको भन्दै जाहेर दिएपछि जिल्ला प्रहरी कार्यालयले दोस्रो चरणको अनुसन्धान अगाडि बढाएको छ। पोखराको सूर्यदर्शन सहकारी संस्थाको रकम गोर्खा मिडिया प्रणालीमा लगेर अपचलन गरेको आरोपमा जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, शेयरधनी छविलाल जोशी लगायत 10 जना विरुद्ध सहारा सहकारीका बचतकर्ताहरूले जाहेर दिएका थिए। दर्शकबिन, यता कुलमान घिसिङले हाइड्रो पावरको पिपिएमा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको रमेश खरेलले गम्भीर आरोप लगाएका छन्। नेपाल प्रहरीका पूर्व डीआईजी रमेश खरेलले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले हाइड्रो पावर व्यवसायीसँग विद्युत खरिद सम्झौता पिपिए गर्दा 1 मेगावाट बापत 2 देखि 7 लाखसम्म घुस लिने गरेको गम्भीर आरोप लगाएका हुन्।